कोसेली आयो है, कोसेली तेह्रथुमको बानाना अनि रायो साग। अनि यहाँनिर डल्ले खुर्सानी पनि हरियो, हेर्नु त, यो पो पिरो हुन्छ त स्वादको। मामुको नाम?
अन्जु।
गुड। अनि बाबाको? अनि हामी पनि जान्थ्यौँ त हौ, के खालको बुढो रहेछ हौ। ए, आएर पनि खान थाल्यो है मेरो छोराले मोमो। दादासँग मिलेर बस्दैछ है सायाहाङ आज चाहिँ। एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको न्यू भ्लगमा हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे अनि न्यू भ्लग लिएर। अनि आजको दिनको सुरुवात पनि भइसक्यो। अनि हेर सायाहाङ के गर्दैछ, यहाँ नक्कल नक्कल पार्दैछ। त्यो फ्लावर हो बेबी। गाइस हेर्नु, मेरो छोराले चाहिँ नङ पालिस लाउने अरे, मामुको हातमा देखेको थियो अनि लाउने कि लाउने भनेर। लु कुनमा लाउने हेर। यो के लगाएको? मैले बिहानै उठेर लगाएको थिएँ कि। हेर त, यो पनि लाउने अरे, यो सँगै लगाएको छु नि त। अनि यो पनि लाउने नि त, अनि त्यसपछि त्यो लाउने हो। एउटा मात्रै लाउने है मामुको जस्तो, हस्। ओके? खै ओके भनेको? बाबाको नाम के हो? अनि मामुको? अनि तिम्रो नाम के हो? भन त। सायाहाङ। सायाहाङ भन। अनि फुपाको नाम? सन्त। सन्त राई भन। मामुको? मामुको नाम?
अन्जु।
गुड। अनि बाबाको? यो पनि लगाउने, एकछिन सुकोस् न।
यो।
त्यो त खाने हो। टिका पनि लाउने अरे मामु जस्तै। खै यसो गर न, यता फर्क, सिधा भएन। यता हेर त, आमामामा, कति क्युटी देखिएको हौ है। नङपालिस जोगाउँदै हिँड्दैछ है मेरो छोराले। अनि आज चाहिँ हाम्रोतिरको मौसम एकदमै कुल छ। बिहानबाट पानी पर्ला जस्तो भएर धुम्मिएको छ। अनि आज चाहिँ घाम लागेको छैन है गाइस। अनि मेरो सायाहाङ चाहिँ यहाँनिर के गर्दैछ, मामुको पछि पछि आउँदै हुनुहुन्छ। 40 रुपियाँको चाहिँ किसमिस सक्न लागिसक्यो, फकाएर फकाएर मामुलाई। Thank you. म चाहिँ आज अन्डा करी पकाउनेवाला छु, आलुसँग मिक्स गरेर। अन्डा करीसँग आज चाहिँ मिठो माम खाइन्छ। हरू मैले चाहिँ तरकारी पनि बनाइसकेँ। अन्डा करी बनाउँछु भनेको थिएँ नि, अनि आलुलाई चाहिँ यसरी रस हालिसकेपछि अनि माथिबाट अन्डा लगाइदिने हो, फ्राई गरेको अन्डालाई। अनि उम्लिसकेपछि चाहिँ यो रेडी भयो। हिजो हामीले यहाँ साग रोप्नलाई तयार पारेको माटो बारी, अनि यहाँ चाहिँ हामी लसुन रोप्छौँ माथिल्लो कालामा भने तल्लो कालामा साग रोप्छौँ। सागको बिउहरू यति छ। अब कता कतादेखि खोजेर लिएर भए पनि त्यो चाहिँ ढाक्नु पर्यो। मेरो छोरो सुँगुरसँग बोल्दैछ है कि के गर्दैछ? ए, बाँस पो लगाइदिँदो रहेछ। बाठो, ओइ बाठो, ला झर है, सुँगुरलाई लाग्यो। आया हुन्छ नि सुँगुरलाई नि सानो फटो। गाइस, म चाहिँ अब यताउतिको झारहरूलाई सफा बनाउन लागिरहेको छु कि। छोरा हेर्नु न, बाठो बाठो भएर पन्जा लगाउँदैछ। हाँस्दैछ उसको कुरा गरेको कि गर्दैछ।
लु त, के गर्नु हुँदो रहेछ हेरौँ। गाइज, हामी चाहिँ खाना खाइसकेर पनि छोरालाई सुताएँ। अनि त्यसपछि अघिको काम कन्टिन्यू गर्दैछु। यहाँ चाहिँ घाँसहरू काटेर, झारहरू उखेलेर, अनि यहाँ लालुपातेमा पनि यो फुलहरू चाहिँ मिक्स थियो क्या, अनि मैले सबै उखेलिदिएँ। अनि अब त्यो लालुपातेलाई चाहिँ मल लगाउन लागिरहेको। अब अलिअलि माटोहरू निकालेर अनि फेरि यो मल लगाएर अनि त्यसपछि माथिदेखि माटो थपिदिने हो। यो लालुपातेहरू सबै पहेँलो भइसक्यो। अनि यो फुलहरूलाई चाहिँ फेरि यता सारिदिने हो यहाँनिर काटिसकेपछि। अब यहाँ कहाँ राखौँ, घाम लागिरहेछ त यस्तो टन्टला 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 घाम लाग्यो, टन्टला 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 टन्टला। साथीहरू, हामीले चाहिँ यस्तो घाममा पनि यहाँ यसरी सफा गरिसक्यौँ। घाँस काटेर पनि मैले चाहिँ सकेँ। अनि यहाँनिर अब यो फुलहरूलाई अहिले नै पानी लगाउनै पर्ला, किनभने निकै खक्राक्कै भएको छ, मर्दैन होला, घाम त लागेको छ। तर नि यहाँ मलहरू लाउँदै हजुरले चाहिँ माटो पनि भरिसक्नुभयो। कति रुखो भइसकेको रहेछ क्या, त्यही भएर मल लगाइदिएको हामीले। यस्तो घाम चाहिँ पसिना हेर्नु नि। अब यसको मुनि बसेर यहाँ शीतलमा एकछिन रमित हेर्नु पर्यो। मल लगाउँदै हुनुहुन्छ यसरी। यस्तो घाम लागिरहेछ। हिजो ब्ल्याङ्केट धोएको पनि आज चाहिँ सुक्ने रहेछ। चट्ट बुढाले चाहिँ सबै फुलहरूमा पानी पनि लाउनु भएछ। अनि यहाँ हेर्नु त, माटो भरेर सनक्कै पार्नु भएछ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? यता पो लाउनु भएछ हो। पानी आइरहेको रहेछ। अनि म चाहिँ सुँगुर चारो खोज्नु जानु पर्यो भनेको छोरा उठेर फेरि अनि उसलाई सुताएँ। अनि हामी चाहिँ काम सकेर नुहाइधुवाइ गरेर अनि रेडी भएर चट्ट लगाएर बजार जान लागिरहेछौँ। बजार चाहिँ अलिअलि काम छ अनि हामी जान लागेको। घाम टन्टलापुर घाम लागिरहेछ अनि सफा आकाश छ। अनि मेरो छोरा र बुढा चाहिँ रेडी भइसक्नु भएको छ। नमानेर हौ, गाडी घुमाउने यता आऊ भन्दा पनि मान्दैन, च्यापै समातेको छ, समातेको छ बाबाले। बुङ्गी होला नि, लड्छ होला हौ। एकछिन अनि गाडी यता घुमाउनुहुन्छ अनि पो जाने त। लागियो बजारतिर, धनकुटा बजारतिर लाग्यौँ हामी। आनन्द भयो। के आनन्द आउँछ हौ यो। वाउ। मङ्की रहेछ आज पनि। हाइवे आइपुग्यौँ है गाइस। आकाशको भ्यू कति राम्रा, कति राम्रा, धनकुटा बजार कति राम्रा। हामी चाहिँ जाँदैछौँ घुमाउने चौतारा। अस्ति चाहिँ यहाँनिर बन्द थियो, आज चाहिँ यहाँनिर मोमो खाने हो। छोरोले नि एकछिनमा मोमो खाने रे, उसलाई चाहिँ उतै लानु अरे, उतै उतै। कहाँ जाने बेबी भन त, कहाँ जाने? तल जाने। तल कहाँ जाने बेबी?
ल साथीहरू, तपाईँहरूलाई हामी पहिला कहाँ बसेको भने नि, यो घरमा बसेको थियौँ। अनि यो घरमा पनि बसेको थियौँ। यहाँदेखि त कति राम्रो भ्यू देखिन्छ भने, यहाँदेखि कति राम्रो भ्यू देखिन्छ। अनि हामी चाहिँ घुमाउने चौतारा जाँदैछौँ। त्यहाँ चाहिँ ठुलो ठुलो बर पिपल अनि ठुलो ठुलो ढुङ्गाहरूले बिछाइएर बनाएको चौतारा छ, गोलो गोलो चौतारा छ कि। अनि हामी त्यहाँ जाँदैछौँ। वरिपरि तर पछि पानीको चाहिँ अभाव हुन्छ हौ यो ठाउँ चाहिँ नि, लास्टै गाह्रो। हेर्दा त कति रमाइलो छ, हेर्नुहोस् त, यति रमाइलो छ हेर्दाखेरि चाहिँ, तर के गर्नु, अभाव, केही न केहीको अभाव, राम्रो ठाउँमा राम्रो मान्छेमा पनि केही न केहीको अभाव हुन्छ नि, राम्रो चिजमा पनि त्यस्तै भएको के। आइपुग्यौँ घुमाउने चौतारा। यो चाहिँ घुमाउने चौतारा, यता पिपल यता बर। अनि यहाँ हेर्नु न कति शीतल ठाउँ छ हौ। उता जानुभयो कि, अनि यहाँ छोरो रुन थाल्यो। अनि हामी पनि जान्थ्यौँ त हौ, के खालको बुढो रहेछ हौ। आमा, होइन आउनुहुन्छ बाबा, आउनुहुन्छ ल। हामी आइहाल्नु भयो त नि, आइहाल्नु भयो त नि हो, आउनुभयो त बाबा नि। यहाँ नै क्या दामी छ भने नि, यस्तो सिन चाहिँ ओभर दामी हो क्या। वरिपरि देखाउँछु ल गाइस, हेर्नु त यस्तो राम्रो देखिन्छ। वा जा छोराले यहाँ बस्नु दिएन, हेर्नु न, जाने के जाने रे, कहाँ जाने भन त बेबी, कहाँ जाने, कहाँ जाने भन न, कहाँ जाने भन त, कहाँ जाने? उसलाई पुरा मजा आएको छैन क्या गाडीमा हिँड्नलाई। कता जाने? उतै जाने अरे, अब यता जाने अरे, उता यता जाने अरे, उता तपाईँ जानुभएको थियो।
बाटो छ तल नजाने।
उता त अप्ठ्यारो बाटो छ, त्यहाँ त खोला छ अरे, हाँगुजी छ अरे।
बाबा।
यस्तो चौतारा छ, दामी चौतारा छ कि गाइस। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ घुमाउने चौतारा अवश्य पनि एकचोटि आउनुहोला। यो चाहिँ धनकुटाको बजारको सबैभन्दा लास्टमा पर्छ है गाइस। यहाँनिर यो यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू बिछाइएको अनि ठाडो पारेर राखिएको छ नि चौतारामा। यिनीहरू चाहिँ राणा शासनमा, राणाकालमा त्यति बेला कैदीहरूलाई चाहिँ उनीहरूलाई सजाय अनुरूप यो चाहिँ तल मूलघाटदेखि बोकाएर ल्याएर यहाँनिर राखेको रे कि उनीहरूलाई सजाय चाहिँ यो ढुङ्गाहरू बोक्ने सजाय दिएको अरे। माथि जानुपर्छ गाइस। अब चाहिँ हामी गएको घुमाउने चौतारा पनि अलिकति बस्यौँ, छोरोले बस्नु दिएन। यहाँ हेर्नु त कति दामी छ। यस्तो छ, कति देखाउँदा पनि देखाइराख्नु लाग्ने, कति राम्रो देखेको कुहिरोहरू आज। त्यो के भन्छ, पहाडको फेद फेद ए टुप्पा टुप्पामा बसेको क्या, बिचमा चाहिँ छैन। हामी फेरि फर्किँदैछौँ। हामी चाहिँ आरएल स्टोर जान्छौँ है गाइस। अब आरएल स्टोर जाने बाटो चाहिँ यलम्बर चोकतिर है गाइस, यलम्बर चोकतिर आरएल स्टोर पनि आयो है गाइस। हो, त्यो पुस गर्नु कस्तो गाह्रो पर्छ नि, त्यही भएर म नगएको क्या अगाडि। माथि जाउँ न, माथि माथि जानुपर्छ, त्यहाँनिर बोतल लिएर आउनुपर्छ। बाबासँग बस। बाटोमा जानुपर्छ।
सायाहाङको लागि पानी खाने बोतल किनेर अब घरतिर, घरतिर भन्दा मुनि त्यो स्क्रब किन्नुपर्छ है। ल, तल्लो स्टेप।
हो यो।
हो त्यो। यहाँ चाहिँ हल्का लफडा परेछ है गाइस। हामी चाहिँ घरतिर लाग्यौँ है गाइस। साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि छोराले चाहिँ मोमोको झोला छोडेको छैन। मैले चाहिँ त्यहाँ मोमो राखिदिएको छु कि, छोड्दै छोडेको छैन भाइ उसले त। अब हेर्नु के निकाल्छ। खुत्रुक्क मोमो निकाल्यो अनि झोला निकाल्नु थाल्यो। अब बोटुकामा सारेर अनि खाने ल, प्लेटमा सारेर खाने है। ए, आएर पनि खान थाल्यो है मेरो छोराले मोमो। यस्तो मिठो गरी खान्छ नि मोमो चाहिँ। अन्ततिरको मोमो त्यति मजाले खाँदैन कि, त्यो तल रन्जु दिदीकोमा त्यहाँ बनाउनु भएको मोमो चाहिँ मजाले खान्छ हौ यसरी। नयाँ बोतलमा आजदेखि सायाहाङले पानी खाने। यो यसो गर्ने, यो छोप्ने होइन, अनि हो त थिच सेतोमा क्लिक गर। ल पानी खाऊ पहिला, पानी खाऊ न नि। ट्याक बज्ने गरी थिच। भएन, यसरी बस्नुपर्छ। ल भाइ, हामी चाहिँ बजारदेखि आएर पनि यहाँ चटपटे बनाएर खाँदैछौँ है गाइस। कुच्चेको भाँडामा पो परेछ त है। अघि थाहा पाउँछ हौ कोही कतै जान लागेको भन्ने कुरा। पछ्याइहाल्छ आम्मामामा। जुत्ता हानेर त।
चस्मा खै कहाँ राख्यो अघि? उल्टो, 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 अर्को उल्टो, यो।
आइपुग्यो अरे सुकमित?
माथि सलेरी ब्यारेक 1 नम्बर गेट ओह्रालो लाग्यो भन्छ।
ए।
ल। चस्मा खै? कुन ल्याउनु?
अब सायाहाङ र बाबा चाहिँ दादालाई लिनु जाँदैछ, तेह्रथुमदेखि आउँदैछ भाइ। भाइ होइन, सायाहाङको दादा। यहाँ क्या त चस्मा नि यहाँ? आमामामा, चस्मा खै? कहाँ जाने अनि?
लु, के परे?
हिँडिसक्यो छोरो चाबी बोकेर गाडीको। लगाएर चढेर अहिले पिक पिक पार्न थाल्छ। त्यो फुल रोप्ने हौ। कति बाठो हुनु परेको होला नि मेरो छोरालाई नि।
कहाँ जानु? कहाँ जाने?
ए बाबा, हेलमेट।
कहाँ हिँडेको? लड्छ है, लड्छ है।
कहाँ लाउनुपर्छ त्यो चाबी? कहाँ? त्यहाँ पो हो।
ल, बस, म आफै लाउँछु।
लायो हौ।
म आफै लाउँछु।
ट्याक पनि गर्छ र यस्तो यस्तो पनि भालिहाल्छ।
सबै जानिसकेको छ। लु खै, लु।
यहाँ पक्रिनु अरे। छोड्नुहोस्। ल, ल, जानु ल।
म सुकी दाल बनाउँछु भन्नु।
हस्। Okay, bye bye. साथीहरू, अब चाहिँ म पहिला सुँगुरलाई चारो खोज्न जान्छु, किनभने छोरा पनि लगेर जानुभएको छ दादा लिनलाई, अनि ऊ नभएपछि त काम फटाफट गर्नु पर्यो नि त। यो टी सर्ट लगाएर गयो भने त फेरि पिँडालुको चोपै चोप लाग्छ कि, यो वाइट लगाएर जानु पर्यो। टी सर्ट पनि चेन्ज गरेँ, अब चाहिँ जाने। अनि यसमा चाहिँ यो चाहिँ पुरानो च्यातिसकेको छ नि त, यताउति पनि। यहाँ चोप लागेको कस्तो कालो न कालो भएको छ। साथीहरू, अब म चाहिँ यहाँनिर चारो खोज्छु। एक डोको त भयो, अब भने चाहिँ यो सबै फोहोर झ्यासहरूलाई चाहिँ मैले ऊ तल फाल्नुपर्ने हुन्छ है गाइज। अब घर लागियो यसरी। हात पनि कता कता पुगेछ हौ। यसरी घर लागियो चारोको भारी पुर्याएर। चारो पनि काटेर आइयो गाइज। अब भने चाहिँ खाना बनाउँछु। हेलो।
हेलो।
कोसँग आयो?
कोसँग आयो?
सुकित दादा आउनुभयो?
उता।
सुकित दादा खोइ? हँ? सुकमित दादा खोइ?
माथि। कहाँ माथि?
के ल्याइदिनु भयो सुकमित दादाले? हेर न छिटो।
के ल्याइदिनु भयो?
सोध त, के ल्याइदिनु भयो दादा भन। गोरो भएछौ त तिमी।
हँ? काम नभएर।
काम नभएर, नगरेर नि। घरमा काम कति हुन्छ तिमीहरूको?
अहिले छैन त्यति काम। ढुक्कै छ।
गोरो न गोरो भएर आएछ यार। दादासँग मिलेर बस्दैछ है सायाहाङ आज चाहिँ। कोसेली आयो है, कोसेली तेह्रथुमको। बानाना अनि रायो साग। अनि यहाँनिर डल्ले खुर्सानी पनि हरियो, हेर्नु त, यो पो पिरो हुन्छ त स्वादको।
यो ठुलो खाले।
दामी। लु है, आमाहरूलाई धन्यवाद पठाइदिनु भएकोमा। साथीहरू, अब चाहिँ खाना बनाउने टाइम पनि भयो। अनि म चाहिँ सधैँ यसरी नै खाना बनाउनु अगाडि नै मेरो भिडियो चाहिँ अन्त्य गर्छु। अनि त्यही भएर आज पनि म भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै स्वस्थ रहनु, व्यस्त रहनु भन्दै bye bye, see you next vlog.